ममलाई नि सुन, ममलाई नि कस्तो राम्रो गीत बजाएको, कसले खेलेको छ भन्नुभएको थियो कि, अनि म खेल्छु अब भनेको थिएँ कि। एकदम इन्सपाइरिङ के, बच्चाहरू पनि फ्युचर स्टारहरू नै हो कि। Thank you so much दिजु।
ओके, अनि सन्चै हुनुहुन्छ?
एकदमै हजुर, दिनभरि सँगै त छ।
आज म पनि एकदमै सन्चै। आज दिन पनि सँगै छौँ है, पानी पनि पऱ्यो, घाम पनि लाग्यो।
हजुर,
आजको सुट कस्तो लाग्यो हजुरलाई समग्रमा?
एकदम रमाइलो भयो होइन, अनि न्यू एक्सपिरियन्स पनि भयो, किनभने सुटिङमा कहिले पनि अहिलेसम्म पानी परेको थिएन होइन, अनि अहिलेसम्म पानी परेको रेकर्ड थिएन, आज पानी पनि पऱ्यो होइन, त्यस कारणले गर्दा हल्का नाइट भयो, तर एकदम रमाइलोसँग भयो यो सुट।
ए हो तपाईँको? ओके, अनि काम पनि त न्यू डिरेक्टरसँगै हजुरले गरिसिनु भएको छ होइन, इन्द्र दाईसँग, कस्तो लाग्यो उहाँको डिरेक्सन?
हजुर, राम्रो छ सबै कुरा, इभन गीतहरू पनि है, सबै राम्रै लाग्यो, मन परेर नै गऱ्यो है।
अनि ओके, तपाईँलाई कसरी अप्रोच आयो यो गीतमा तपाईँले नै खेल्नुपर्छ भनेर चाहिँ फर्स्टमा?
हजुर, इन्द्र दाइले नै मलाई इन्फर्म गर्नुभएको थियो, अनि गीत पनि पठाउनु भयो, अनि मलाई एकदम त्यस्तो हिट सङ त्यस्तोहरू भन्ने हुन्छ नि होइन, तर यो चाहिँ एकदम राम्रो के सुन्दाखेरि, बच्चा बेला अब हामीले स्कुलहरूमा नाच्ने टाइपको सिङ्गल पर्फर्मेन्स गर्छ नि प्रोग्राम हो, त्यस्तो टाइपको होइन, एकदम आनन्द लाग्ने के।
हजुर।
अनि त्यसैले गऱ्यो होइन, एकदम मन पऱ्यो। अनि ममलाई नि सुन, ममलाई नि कस्तो राम्रो गीत बजाएको, कसले खेलेको छ भन्नुभएको थियो कि, अनि म खेल्छु अब भनेको थिएँ कि। अनि
ओके, त्यसो भए तपाईँले मतलब अब भिडियोमा खेल्नलाई डिसिसन लिनु पऱ्यो भने फर्स्टमा ममलाई पनि भन्नुहुन्छ होला सायद।
होइन यस्तो लाइक मम्मी प्रायः मसँगै भइरहेको हुन्छ होइन, मेरै रुममा आएर बसिरहनुहुन्छ क्या मम्मी, काम हुँदाखेरि सँगै बस्नु पाउँदैन भनेर, अनि घरमा बस्दा अनि कामको कलहरू आउँदाखेरि मम्मी पनि सँगै भइरहन्छ नि, गीत पठाउनु भएछ नि मम्मी सुन्नुहुन्छ भनेर सुनाएको थिएँ क्या मैले। अनि मम्मीलाई नि
ए ओके, अहिले यहाँ मम ड्याडहरूसँगै बस्नुहुन्छ तपाईँ सँगै? ओके, अनि मिलन दिदीको गीत छ होइन, हाम्रो इन्द्रजी विश्वको चाहिँ डिरेक्सनमा छ होइन।
हजुर,
आज समग्रमा भनिदिनुहोस् न, बच्चाहरू धेरै हुनुहुन्थ्यो आजकलको हाम्रो भाइरल बच्चाहरू, तपाईँले चिन्नु भएको थियो कि थिएन होइन? जस आज फेस टु फेस भेट्न पाउनुभयो, कस्तो लाग्यो त हजुरलाई चाहिँ बच्चाहरू?
हजुर, एकदमै ट्यालेन्टेड, एकदमै ट्यालेन्टेड हुन्छ नि सोचेको भन्दा पनि, किनभने हाम्रो पालोमा त अब लाइक इभन हाम्रो पालोमा नि अब डान्स गर्नुहुन्न टाइपको, अब एकदमै हुन्छ नि स्ट्रिक्ट टाइपको त्यस्तोहरू हुन्छ नि त नि होइन। अनि इभन मलाई पनि थियो स्ट्रिक्टनेस त जसलाई नि हुन्छ होइन, तर कस्तो फ्रिडम के यो अहिलेको नानीहरूलाई हुन्छ नि, खुलेर लाजै मान्दैन कि मान्छे, ल नाचिदियो भन्ने बित्तिकै छमछमी नाचेर हुन्छ नि। झन् त्यो बाबुहरू दुईजना कस्तो मन परेको है, एकदमै राम्रो त्यो हुन्छ नि, एकदम इन्सपाइरिङ के, बच्चाहरू पनि फ्युचर स्टारहरू नै हो कि।
के र मनिष। ओके, अनि बच्चाहरूसँग चाहिँ सायद फर्स्ट टाइम होला तपाईँको यो कि के हो? यति धेरै बच्चा।
औ त्यो पनि हो, बच्चाहरूसँग नि फर्स्ट टाइम है, त्यही माथि यति क्युटहरू, अनि दिन यत्तिकै गयो।
ओके, मेघनाजीको कोरियोग्राफी कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो। कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ उहाँलाई?
जे होस् उहाँको कोरियोग्राफी हुन्छ नि एकदम कम्फोर्टेबल थियो, एकदमै राम्रोसँग काम गऱ्यो हामीले। अनि एज अ पर्सन पनि ह्युमन बिङ पनि एकदमै राम्रो उहाँ है, केयरिङ गर्ने खालको, अनि एकदमै मन पर्यो।
कहिलेदेखि चिन्नु भएको थियो मेघनाजीलाई चाहिँ?
बिहानदेखि चिनेको।
ए अघि बिहानमा चाहिँ।
Thank you so much दिजु।
ओके, अनि सन्चै हुनुहुन्छ?
एकदमै हजुर, दिनभरि सँगै त छ।
आज म पनि एकदमै सन्चै। आज दिन पनि सँगै छौँ है, पानी पनि पऱ्यो, घाम पनि लाग्यो।
हजुर,
आजको सुट कस्तो लाग्यो हजुरलाई समग्रमा?
एकदम रमाइलो भयो होइन, अनि न्यू एक्सपिरियन्स पनि भयो, किनभने सुटिङमा कहिले पनि अहिलेसम्म पानी परेको थिएन होइन, अनि अहिलेसम्म पानी परेको रेकर्ड थिएन, आज पानी पनि पऱ्यो होइन, त्यस कारणले गर्दा हल्का नाइट भयो, तर एकदम रमाइलोसँग भयो यो सुट।
ए हो तपाईँको? ओके, अनि काम पनि त न्यू डिरेक्टरसँगै हजुरले गरिसिनु भएको छ होइन, इन्द्र दाईसँग, कस्तो लाग्यो उहाँको डिरेक्सन?
हजुर, राम्रो छ सबै कुरा, इभन गीतहरू पनि है, सबै राम्रै लाग्यो, मन परेर नै गऱ्यो है।
अनि ओके, तपाईँलाई कसरी अप्रोच आयो यो गीतमा तपाईँले नै खेल्नुपर्छ भनेर चाहिँ फर्स्टमा?
हजुर, इन्द्र दाइले नै मलाई इन्फर्म गर्नुभएको थियो, अनि गीत पनि पठाउनु भयो, अनि मलाई एकदम त्यस्तो हिट सङ त्यस्तोहरू भन्ने हुन्छ नि होइन, तर यो चाहिँ एकदम राम्रो के सुन्दाखेरि, बच्चा बेला अब हामीले स्कुलहरूमा नाच्ने टाइपको सिङ्गल पर्फर्मेन्स गर्छ नि प्रोग्राम हो, त्यस्तो टाइपको होइन, एकदम आनन्द लाग्ने के।
हजुर।
अनि त्यसैले गऱ्यो होइन, एकदम मन पऱ्यो। अनि ममलाई नि सुन, ममलाई नि कस्तो राम्रो गीत बजाएको, कसले खेलेको छ भन्नुभएको थियो कि, अनि म खेल्छु अब भनेको थिएँ कि। अनि
ओके, त्यसो भए तपाईँले मतलब अब भिडियोमा खेल्नलाई डिसिसन लिनु पऱ्यो भने फर्स्टमा ममलाई पनि भन्नुहुन्छ होला सायद।
होइन यस्तो लाइक मम्मी प्रायः मसँगै भइरहेको हुन्छ होइन, मेरै रुममा आएर बसिरहनुहुन्छ क्या मम्मी, काम हुँदाखेरि सँगै बस्नु पाउँदैन भनेर, अनि घरमा बस्दा अनि कामको कलहरू आउँदाखेरि मम्मी पनि सँगै भइरहन्छ नि, गीत पठाउनु भएछ नि मम्मी सुन्नुहुन्छ भनेर सुनाएको थिएँ क्या मैले। अनि मम्मीलाई नि
ए ओके, अहिले यहाँ मम ड्याडहरूसँगै बस्नुहुन्छ तपाईँ सँगै?
ओके, अनि मिलन दिदीको गीत छ होइन, हाम्रो इन्द्रजी विश्वको चाहिँ डिरेक्सनमा छ होइन।
हजुर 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 हजुर
आज समग्रमा भनिदिनुहोस् न, बच्चाहरू धेरै हुनुहुन्थ्यो आजकलको हाम्रो भाइरल बच्चाहरू, तपाईँले चिन्नु भएको थियो कि थिएन होइन?
हजुर हजुर
जस आज फेस टु फेस भेट्न पाउनुभयो, कस्तो लाग्यो त हजुरलाई चाहिँ बच्चाहरू?
हजुर। एकदमै ट्यालेन्टेड, एकदमै ट्यालेन्टेड हुन्छ नि सोचेको भन्दा पनि, किनभने हाम्रो पालोमा त अब लाइक इभन हाम्रो पालोमा नि अब डान्स गर्नुहुन्न टाइपको अब एकदमै हुन्छ नि स्ट्रिक्ट टाइपको त्यस्तोहरू हुन्छ नि त नि होइन। अनि इभन मलाई पनि थियो स्ट्रिक्टनेस त जसलाई नि हुन्छ होइन, तर कस्तो फ्रिडम के यो अहिलेको नानीहरूलाई हुन्छ नि, खुलेर लाजै मान्दैन कि मान्छे, ल नाचिदियो भन्ने बित्तिकै छमछमी नाचेर हुन्छ नि। झन् त्यो बाबुहरू दुईजना कस्तो मन परेको है, एकदमै राम्रो त्यो हुन्छ नि, एकदम इन्सपाइरिङ के, बच्चाहरू पनि फ्युचर स्टारहरू नै हो कि।
के र मनिष। ओके, अनि बच्चाहरूसँग चाहिँ सायद फर्स्ट टाइम होला तपाईँको यो कि के हो यति धेरै बच्चा?
औ त्यो पनि हो, बच्चाहरूसँग नि फर्स्ट टाइम है, त्यही माथि यति क्युटहरू, अनि दिन यत्तिकै गयो।
ओके, मेघनाजीको कोरियोग्राफी कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो। कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ उहाँलाई?
जे होस् उहाँको कोरियोग्राफी हुन्छ नि एकदम कम्फोर्टेबल थियो, एकदमै राम्रोसँग काम गऱ्यो हामीले। अनि एज अ पर्सन पनि ह्युमन बिङ पनि एकदमै राम्रो उहाँ है, केयरिङ गर्ने खालको, अनि एकदमै मन पर्यो।
कहिलेदेखि चिन्नु भएको थियो मेघनाजीलाई चाहिँ?
बिहानदेखि चिनेको।
ए अघि बिहानमा चाहिँ? ए ओके, अघि बिहानबाटै चिन्नु भएको, जस अहिले यति धेरै क्लोज भयो, जस रमाइलो भयो होइन।
हजुर, जे होस् एकदम केयरिङ टाइपको हुन्छ नि, राम्रो लाग्यो उहाँ।
ओके, अनि अहिले बुगी उगीको चाहिँ के चलिरहेको छ? अब नेक्स्ट सिजन 2 कहिले आउँछ बुगी उगी? हजुरलाई
त्यो त अब एपीले सोध्नुपर्छ।
एपी अनलाइनै? ओके, अनि तपाईँले चाहिँ हामीले देखेको अनुसार प्रेमको 3मा पनि अडिसन दिनुभएको छ होइन, कस्तो होप राख्नु भएको छ?
यस्तो हो, मैले केही राखेको छैन होइन, हुन्छ हुँदैन पनि थाहा छैन, किनभने उहाँहरूले गीत क्यारेक्टर खोजिरहनु भएको होइन, त्यस कारण अब मैले चाहिँ मेरो के छ मैले देखाएँ होइन, म भित्रको कला, म भित्रको ट्यालेन्ट मैले देखाएँ।
या या
अब उहाँहरूले त्यो ट्यालेन्टमा गीत पाउनुभयो भने चाहिँ अवश्य मलाई लिनुहुन्छ, इफ उहाँहरूले खोजेको क्यारेक्टर चाहिँ ममा रहेनछ भने चाहिँ अभियसली हुँदैन होइन। तर it's all about learning, मैले लर्निङ हो सबै कुरा, जे गर्छु सिक्ने नै हो होइन, कि त जित्ने हो कि त सिक्ने नै हो नि। सो त्यही नै भनेर गएँ। अनि त्यसपछि जे होस् धेरै कुरा सिकेँ होइन, मलाई इन फ्युचर पनि एकदमै हेल्प हुनेछ यो कुराले, र पोजिटिभ रूपमै लिनेछु। अब म नभए पनि अब जतिजना अब हाम्रो टप 25मा जो पनि सेलेक्ट हुनुहुन्छ नि हुन्छ नि, एकदम सपोर्ट छ। म प्रेम गीत 3 चाहिँ हेर्न जान्छु, किनभने गीतको लुगा मैले पनि लगाएको छु। त्यही नै हो।
ओके, अनि मतलब प्रदीप खड्का चाहिँ तपाईँको मतलब फ्यान हो कि तपाईँ? मतलब प्रदीप खड्काकै लागि जानुभयो कि प्रेमगीत 3को गीतकै लागि जानुभयो?
हजुर, यस्तो लाइक एज अ पर्सनल, यस्तो साँच्चीकै भन्नुपर्दा एज अ पर्सनल ह्युमन बिङको लागि चाहिँ म गएको होइन है, किन भन्दाखेरि लाइक सबै नर्मलै लाग्छ मलाई चाहिँ हुन्छ नि।
यस्तो हो नि त, अब तपाईँको कुरा काटे पनि।
त्यस्तो फ्यान भन्दाखेरि पनि म चाहिँ कामलाई मन पराउने मान्छे हो कि होइन, एज अ गुड लुक त्यो त अभियसली हुन्छ नि, त्यो पछि गएर चौरी परिहाल्छ होइन, तर त्यो मान्छेले कति हार्डवर्क गरेको छ र त्यसको ट्यालेन्ट के छ भन्नेमा चाहिँ म विश्वास गर्छु होइन।
वा
र प्रदीप खड्का पनि एकदम मनपर्छ, सारा नेपालले रुचाउनु भएको छ उहाँलाई होइन। अनि उहाँसँग अझ मुभीमा स्क्रिन सेयर गर्नु पाएँ त त्यो त मेरो सौभाग्यको कुरा होइन। तर म चाहिँ प्रेम गीत 3मा चाहिँ म के सिक्छु, म इम्प्रुभ गर्नु छ भनेरै म गएको हो, लाइक हुन्छ नि त्यस्तो भन्दाखेरि पनि जे होस् मेरो लागि गएको म चाहिँ सेल्फिस भएर साँच्चीकै भन्नुपर्दा।
ओके, मतलब तपाईँले इमेजिन गर्नुभएको मतलब प्रेमगीत 3को गीत र अब तपाईँले जब स्टोरी पाउनुभयो त्यो गीतमा के फरक पाउनुभयो त?
हजुर हजुर, भन्नाले बुझेन।
अब मतलब तपाईँले जुन अब यस्तो हुन्छ त प्रेमगीत 3मा म पनि अडिसन दिन गएको भए यस्तो हुन्छ होला यस्तो हुन्छ होला भन्ने जब उनीहरूले स्टोरी दिन्छ नि तब अब डिरेक्टरहरूको अगाडि फेस गर्नुपर्ने हुन्छ, क्यामेरा फेस गर्नु, कस्तो रह्यो त त्यो बेलाको मतलब तपाईँको फिलिङ्स हुन्छ नि अब?
हजुर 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 हजुर, एकदमै लाइक नर्भस पनि ठिकै थियो होइन, किनभने ओभर कन्फिडेन्ट पनि हुनुहुन्न, नर्भसनेस पनि थियो होइन, तर एकदम एक्साइटेड क्या, भित्र गएर ला के सिक्ने होला मैले, किनभने नयाँ कुरा सिक्न भनेपछि आम अलवेज रेडी होइन। अनि त्यही माथि बुगीमा लाइक मोर देन 25वटा क्यामेरा फेस गरिसकेको थिएँ नि त, सो मलाई त्यति क्यामेरासँग चाहिँ डर लागेन, किनभने त्यत्रो क्यामेरा थियो होइन बुगीमा।
वा
अनि बुगीबाट धेरै हामीलाई एपी वानले पनि धेरै हेल्प गर्नुभएको छ नि हुन्छ नि, उहाँहरूलाई त लाइक उहाँहरूकै प्रडक्ट हो हामी हुन्छ नि, उहाँहरूलाई त देउतै मान्नुपर्छ, उहाँले गर्दाखेरि नि यति इजी भयो नि मलाई। अनि त्यस कारणले गर्दा त्यस्तो केही भएन होइन, तर जे होस् एकदम रमाइलो च्यालेन्जिङ भयो मेरो लागि। अनि राम्रोसँग गएँ त्यो अडिसन, ढुक्क छु अहिले, अब जे हुन्छ गडको हातमा।
थाहा हुन्छ होइन। कहिलेसम्ममा फाइनल होला मतलब गीतको क्यारेक्टर हजुरलाई थाहा छ? मतलब अहिले त तपाईँहरूको भिडियो क्लिप्स चाहिँ आइरहेछ होइन।
मलाई थाहा छैन। हजुर।
इन्ट्री गराउन चाहन्छु, welcome गराउँछु। एन्ड अल्सो डिरेक्टर हो आजको हाम्रो भगवान् इन्द्रजी विक फाइनली 3वटा गरिसकेपछि चाहिँ यहाँ आउनु भएको छ क्या हाम्रो टिममा।
हेलो, हाई,
अस्ति पनि ल्याउने कुरा गरेको थिएँ, छैन म जाँदिनँ सिधा भने उहाँलाई पनि स्टार चाहिँदो रहेछ नि त हामी जस्तोलाई के रे क्या। ओके, जोक गरेको, welcome छ तपाईँ दुईजनालाई फेरि।
होइन, आज चाहिँ हाम्रो किनभने एकदमै चर्चित हिट हाम्रो नायिका हुनुहुन्छ, त्यही भएर पनि मलाई बोल्न मन लाग्यो उहाँको छेउमा परेपछि एकदमै उहाँसँग काम गर्न पाउँदाखेरि मलाई पनि एकदम खुसी लागिरहेको।